नयाँ ज्याकेट।
साथीभाइ स्वासीले घ्याम्पे हान्दैछ यता, यहाँनिर हान्दैछ। सो हामीले चाहिँ अगाडि राखेकोमा
के भएछ, अमिलो भइगएको हो।
सुइटेको है, यो अमिलो त होइन। Hello everyone, welcome back to my new video. So I hope तपाईँहरू सबैजना एकदम मस्त होला, म पनि एकदम मस्त छ। आज चाहिँ हामी टक्क रुममै छौँ।
यस्तो आएछ सेतो सेतो के
सो साथीभाइ आज चाहिँ हाम्रो मेकअप हान्दैछ यहाँ चाहिँ, म पनि हान्नुपर्ने हुन्छ साथीभाइ। आज चाहिँ लिपो धस गर्नुपर्ने हुन्छ। सो आज चाहिँ बबाल जान्छ साथीभाइ होइन। आज चाहिँ हामी पहाडीमा जाँदैछौँ चाहिँ नभन्नु होला, सानो प्रोग्राम छ त्यहाँ जाँदैछौँ होइन।
अब
सो सबैजना मिलेर टक्क लगाएर, भाइहरू पनि छ दुईजना, अनि फुपू म चाहिँ जानुपर्ने हुन्छ साथीभाइ।
कुन लाउँछ यो है?
आजको दिन चाहिँ यसरी नै बिताउनु पर्ने हुन्छ है साथीभाइ।
यति दुइटामा कुन लाउनु?
साथीभाइ फाइनल हामी चाहिँ हिँड्यौँ। शशिकलाको फाइनल लुक चाहिँ यस्तो छ डल्ली, अनि मेरो लुक चाहिँ यस्तो,
खै म जान्छु। मेरा आमा लुगो
यो चाहिँ मेरो। अब चाहिँ हामी हिँड्यो रफ्तारमा साथीभाइ। हामीले चाहिँ अब किनभने इन्ड्राइभमा जानुपर्ने हुन्छ, सो त्यही भएर इन्ड्राइभ बोलाएर आइस सबैजना। कोही कोही के भइरहेको छ, कोही कोही धेरैजना हिँड्ने भएपछि यस्तै। हामी त तर धेरैजना होइन, थोरैजना भए पनि हामी हिँड्ने बेलामा चाहिँ सधैँ यस्तै हुन्छ। बिहानदेखिको ठिक परेको होला, अहिले ठ्याक्कै 1 बजिसक्यो साथीभाइ। हामी त हराएको अवस्था है, हामी त हराइसक्यौँ किनभने लोकेसन तलको रहेछ, हामी चाहिँ यहाँ माथितिर आइसक्यौँ, माथि आएको नि त। अब कहाँ जानु कहाँ जानु भएर हामी यहाँ तिनजना चाहिँ बसिरहेको छौँ। उयो फुचे पनि छ, फुचे पनि एकजना अर्को छ आन्टी, सानो आन्टी अनि ठुलो आन्टी।
झोला पनि यत्रो दिइरह।
हामीलाई चाहिँ होइन टक्क लिनु आउँदैछ अरे। सो अब हामीलाई चाहिँ यहाँ थाहा भएन कि। हाम्रो टोलीहरूलाई भेट भइसकेको छ साथीभाइ।
तपाईँहरू अहिले पो आएको, अहिले पो आएको।
कतिखेर जाने हाम्रो टोलीहरू चाहिँ यति हो, उता जाँदैछ। अनि हामी चाहिँ यहाँनिर होइन अब हिँडेछु होइन। अब यो सल पनि ओढ्नु आइरहेको छैन साथीभाइ मलाई चाहिँ होइन।
छिटो आइरहेको छु त।
ओहो हो हो, म अगाडि हिँड्छु, यिनीहरूलाई देखाउँछु म।
घुमाइदियो।
है हामी चाहिँ यिनीहरूसँग आएको छौँ साथीभाइ।
सबैभन्दा छिटो हिँडेको मान्छे यहाँ।
साथीभाइ अनि को अनि
यिनीहरू अनि सो त्यही हो।
म लास्टमा हिँडेको मै।
आज चाहिँ हामी हरायौँ न त, यहाँ आउनुपर्ने रहेछ। हाम्रो लोकेसन चाहिँ अर्को भएर हामी चाहिँ उता पुग्यौँ। अनि त्यसपछि ठिकै छ। अनि फेरि पछाडि हामी दुईवटा पठाउँछ भने हामी धेरै भाग्यमानी।
मैले राइट क्यान्सल गरेको मैले होइन, अनि फेरि यहाँनिर
सो त्यही भएर हामी चाहिँ टक्क लगाएर आएपछि आन्टीलाई भेट भइसक्यो। आन्टी र फुच्चे हिँडिरहेछ। अनि फुपे कता गयो खोइ।
मैले लोकेसन पनि दिएको होइन, भएन।
अनि हामी चाहिँ योबाट टक्क जानुपर्ने हुन्छ होइन। आज चाहिँ हामी भोक लागिसकेको छ, पार्टीमा हिँडेको भोगिआएको चाहिँ भन्नु मिल्दैन होइन, खालसी खाएर आएको। आज आन्टी पनि राम्री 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 किन हौ कोही बोलाउँदैन।
बोलाउनु देखाएकै
अनि हाम्रो टोलीहरू यति यति चाहिँ झन् आमै एकै खालको साडी भएछ त झन्डैले।
म त अघि नचिनिरहेको थिएँ, उभिरहेको थियो, म त झन्डै उकालो गएको।
अर्को भाइ चाहिँ छोडियो, हाम्रो चाहिँ एउटा भाइ मात्रै आयो हामीसँग।
ए नयाँ ज्याकेट।
के भन्छ अरे?
नयाँ ज्याकेट देखाएको साथीभाइ, नयाँ हो, मेरो पनि नयाँ हो, सबको नयाँ हो।
नयाँ हो नि त, नयाँ नयाँ हुन्छ, नयाँ हो।
हुन्छ
म त हिल्लाएर जिन्दगीमा हिँड्नु हुँदैन, मलाई बेइज्जत भइसक्यो नि।
हामी चाहिँ साथीभाइ हिलाएर हिँड्छ क्या, टक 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 लाएर। कालो चाहिँ कालो देखिन्छ किनभने आजको मौसम कस्तो भइरहेछ क्या, भइरहेछ का होइन, त्यही भएर हो।
अघिको मेकअप पुरा नहुने भएछ।
धन्यवाद तपाईँलाई, लभ you welcome भइसक्यो साथीभाइ। अब यता छ सब मिलेर यता यता हाम्रो टिम है यता छ, फेरि यता छ हाम्रो फुची बेहुली जस्तै भएर टक्क लाएर बसिरहेको छ।
लिपस्टिक त खाइहाल्यो कि अघि आउनुभन्दा अगाडि।
हामी चाहिँ आज यो के को पार्टी भन्ने कुरा पनि थाहा छैन चाहिँ नभन्नु होला। सानो टक्क लाएर हामी चाहिँ पार्टी हाल्न साथीभाइ होइन। ऊ बच्चाहरू सानो सानो छ, यता पार्टी मस्त चलेर हामी पनि अब दबाएर हान्नुपर्छ है साथीभाइ। मनको कुरा होइन, यहाँ स्पर्शसँग भनिदेऊ के छ विचार।
म चाहिँ आज एकदम एक्साइटेड छु होइन, म धेरै खुसी छु। अनि यहीँबाट सुनिन्छ होइन बोलेको। अब के भन्नु, एकदम यहाँ गुलियो चोला खानु आइरहेछ होइन, खानु पाएपछि त एकदम एक्साइटेड त हुने भइहाल्यो, जे जस्तो भए पनि।
तिम्रो मनको कुरा हुँदा यो गीत आयो क्या, धेरै धेरै गीत आइरहेको छ साथीभाइ। यहाँ चाहिँ सायद यहाँ चाहिँ माइकमा चाहिँ आएको छ, या माइकमा आएको छ या चाहिँ थाहा छैन। ल ल आऊ, तिम्रो मनको कुरा भनिदेऊ, कस्तो फिल भइरहेछ?
केही त एकदम एक्साइटेड, तर गोजीमा चाहिँ पैसा पनि छैन, के दिने?
टिका नलागिदिने होला।
पैसा नहुने मान्छेहरू अलाउड छैन यहाँनिर, पैसा नहुने मान्छेहरू एकदम पैसा हुने हुने मात्रै अलाउड त यहाँ त।
यहाँ आउनु अलिक गर।
तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई त एकदम आनन्द फिल भइरह होइन।
तपाईँ त आज बेहुलीको भेषमा हुनुहुन्छ।
ठिक छ, केही छैन। अब हामी चाहिँ चट्ट लाएर टिका लगाइदिनु पर्ने हुन्छ साथीभाइ होइन, अनि मात्रै म झार्नुपर्ने हुन्छ। किनभने अब गुन्यु चोला यहाँ सानो सानो यस्तो मनाउँदैन, यो समूहको रहेछ होइन, समूहले यो दिँदो रहेछ क्या। सो त्यही भएर यहाँ चाहिँ गर्नु हुँदो रहेछ आन्टीहरूको चाहिँ प्रायः होइन। सो त्यही भएर चाहिँ यहाँनिर हामी चाहिँ आज आइदिएको आन्टीको छोरीको ऊ हो नि त गुन्यु चोली, त्यही भएर सो आइदिएको ल यहाँ साथीभाइ टक्क लाएर। बेहुलीको भेषमा छ यहाँ चाहिँ मक्ख परेर बसिरहेको साथीभाइ बेहुलीहरू नोट लिनुलाई होइन भाइ। हात धुने ठाउँ चाहिँ अब यता हामी जाँदैछौँ साथीभाइ होइन। यहाँ चाहिँ अब टक्क लाएर खानुपर्ने हुन्छ। अब हाम्रो खाने कार्यक्रम चल्छ होइन, किनभने हामीले अलरेडी दक्षिणा गरिसकेँ, मैले त 50,000 गरिदिइसकेँ होइन। सो त्यही भएर त्यो पनि म यति धेरै एक्साइटेड छु, मैले 50,000 दक्षिणा गरेँ भने म कति धनी छु साथीभाइ। अचेल म यति धनी भइसकेको छु, कसलाई के थाहा। अनि यिनीहरूले पनि गर, यिनीहरूले करोड जति गर, मैले लाख। अनि त्यसपछि हामी चाहिँ यहाँनिर टक्क लाएर हात धुनुपर्ने हुन्छ होइन। अनि त्यसपछि हाम्रो खानपिन पनि हुन्छ कि साथीभाइ, मरद तरिकाले घिच्नुपर्ने हुन्छ हामीले चाहिँ। अब किन भन्नु न, अब हामी त बिहानदेखि यहीँ खानु आउने भनेर भोकै बसेको हो कि होइन भन त तिमीहरू।
हो छ्या, तर अनि हामी बिहान खानु पनि के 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 खान त खाएको, तर भात चाहिँ खाएको छैन साथीहरू, भोक चाहिँ लागिरहेको छ।
खान्छ खाएको, तर यो शशिकलालाई हेर्दै मलाई रिस उठ्छ। रिस। के भन्नु बोल्नु आज कस्तो फिल भइरहेछ त यहाँनिर?
राम्रो भएको नि, हामी त
ल साथीभाइ, हामीले चाहिँ यहाँ सघाउने चाहिँ हान्नुपर्ने हुन्छ अलिअलि होइन, टक्क लगाएर पाडी खाइसकेपछि तिर्नुपर्ने हुन्छ। अनि सो ऊ चाहिँ लेख्दैछ, अनि यता टक्क लगाएर पैसा गन गान हुँदैछ। यहाँ चाहिँ फेरि खतरा छ होइन गर्ने। अनि सो म चाहिँ यता छु आज, किनभने आज चाहिँ अब चाहिँ रात परिसक्यो साथीभाइ, जानुपर्ने हुन्छ है टक्क लगाएर। म चाहिँ यस्तो अझै अलिअलि मेकअप गरेर आएको थिएँ, त्यो पनि मेकअप पनि गइसक्यो होइन। अनि त्यसपछि चाहिँ अब यसरी नै बस्नुपर्ने हुन्छ हामी चाहिँ टक्क लगाएर। बसाइ पनि मस्त भयो, खुवाइ पनि मस्त भयो। अब चाहिँ घर चाहिँ जसरी पनि जानुपर्ने हुन्छ है हामी चाहिँ। सो साथीभाइ, आज चाहिँ हामी अब लास्ट हो नि त यो भनेको, अनि चाहिँ हामीले चाहिँ मजाले गफ चाहिँ गर्नुपर्ने हुन्छ होइन। यहाँ छ नि त अर्को, मजाले गफ गर्नुपर्ने हुन्छ साथीभाइ होइन। टक्क लाएर चाहिँ अब एउटा खुसीको कुरा छ साथीभाइ, मैले तपाईँहरूलाई सेयर गर्नु बाँकी छ। मैले चाहिँ माइक किनेको छु होइन, सो चाहिँ खुसीको कुरा हो मेरो लागि चाहिँ। अनि सो त्यही हो। अनि यस्तो नि त, अब सानो सानो कुरा जोड्दा पनि एकदम खुसी लाग्छ होइन। रात परिसक्यो, अब के को उहाँ जाँदा त कति बज्छ। सो अनि त्यही भएर रात परिसक्यो, आज जानुपर्ने हुन्छ। अनि आजको चाहिँ हामी चाहिँ यहाँ आन्टीको छोरीको गुन्यु चोली थियो, त्यसको लागि यहाँ आएको थियौँ। अनि त्यही गुन्यु चोली खाइयो, टनक्क खाइयो, बसियो होइन। अब चाहिँ मोज पनि गरियो, अनि चाहिँ नाच्यो पनि होइन। अब चाहिँ यहाँ जानुपर्ने हुन्छ। अनि अब अहिले चाहिँ तिमीलाई चाहिँ अब मतलब कस्तो फिल भइरहेछ भन, अब यो खाइसकेपछि चाहिँ अब नाच पनि सक्यो, कस्तो फिल भइरहेछ भन, जनता जान्न चाहन्छन् अरे के।
यो चाहिँ के गर्नु
ल म बोल न, बोल मुला।
पक्रेर
नपक्री बोल।
मलाई कस्तो लागिरहेछ, अब आइयो, खाइयो, दुःख पाइयो, दुःख दियौँ होइन, अब रमाइलो भयो, नाचियो, गाइयो, खाइयो, यत्रो यत्रो बनाइयो।
सरी गाइस, यो चाहिँ हामीले खाएको होइन है, अन्यथा नसम्झिनु होला। यो चाहिँ हामी यहाँ चाहिँ टेबलमा बसेको मात्रै होला हो, हामीले यो चाहिँ खाएको होइन। त्यही हो।
अब फेरि जानु लागेको, केमा जानु टेन्सन भइरहेको बेलामा।
अब सो धेर नबोला, यति नै हो तिमीलाई सोधेको मैले होइन। सो अब यहाँ अर्को जनालाई म सोध्न गइरहेको छु, उहाँ चाहिँ मजाले मेकअप गर्दैछ होइन, भिडियो आउला होला, ऐना हेर्दैछ। सो त्यही भएर ल भन्नुहोस्, तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। हामी चाहिँ यहाँनिर हाम्रो भाउजूको दिदीको छोरीको गुन्यु चोलीमा आएको, एकदम रमाइलो भइरहेछ। आयो, खायो, नाच्यो, रमाइलो गरेर अब हामी चाहिँ जानुलाई तर्खर भइरहेछौँ।
त्यही हो।
त्यति हो। अनि मेरो भिडियोलाई के भनिदिनुहुन्छ?
अनि हाम्रो मेनु राईको भिडियोमा चाहिँ सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र उहाँलाई पनि एउटा भाइरल बनाइदिनु होला।
Thank you, thank you, धन्यवाद साथीभाइ। मैले यति भनेकोमा किनभने अहिले चुनावको माहौल पनि छ, त्यो सँगसँगै हामीले यहाँ पार्टी सार्टी पनि खाइसकेको छौँ होइन। अब कुनै पार्टीले हामीलाई मासु भात खानु बोलायो भने त्यता पनि आउँछु।
एमाले।
अनि अब तपाईँको पालो रह्यो, अब तपाईँको धारणा के छ भन्नुहोस् त, तपाईँको धारणा चाहिँ के छ भनिदिनुहोस्, भन्नुहोस् तपाईँको धारणा छिटो यता भन्नुहोस् न। आजको मतलब आजको दिन कस्तो भइरहेछ होइन, मतलब अब पार्टी कस्तो भयो, अब खानेकुराहरू कस्तो भयो, मिठो भयो कि नमिठो
नखानेको लाजले फुटुक्कै
भयो भन्नुहोस् न। ल ल भन्नुहोस्। अब मलाई चाहिँ अलि अलि अलिअलि लाग्यो लाग्यो जस्तो भइरहेछ होइन, मलाई चाहिँ लाजै लाग्छ।
यहाँ अलिक
छिटो हाँसेरै मर्नुभयो उहाँ चाहिँ होइन। म बोल्न चाहेन होइन, म यस्तो साथीभाइ उहाँले अब बोल्नुभएको त्यति नै, अब चाहिँ त्यही हो साथीभाइ होइन। अनि अब चाहिँ म उता पनि एकचोटि बस्नुपर्छ कि क्या हो, त्यहाँनिर बस्नु अहिले ठुलो मान्छे बस्यो भने ध्याच्याक्कै भएर त्यहाँनिर भुवाचिन्छ होला होइन।
हामीले होइन अब के कसो पुर्याएको छ पुर्याएको छैन, हजुरहरूले अब राम्रोसँग नपुगाए पनि बुझिदिनु होला होइन, राम्रै सम्झेर राम्रै गर्यो, नगरे पनि राम्रै गर्यो भनेर बुझिदिनु होला, सम्झिदिनु होला। अब हामीले त अब हाम्रो संस्कार गुरुङको त बेग्लै हुन्छ, हजुरहरूको राई संस्कार अनुसार हामीले हजुरहरूले भनेअनुसार पुर्याएको छौँ कि पुर्याएको छैन, हजुरहरूले यसो सम्झेर सोचेर जे जस्तो भए पनि नपुर्याए भए पनि पुर्यायो है मेरो बाबु नानीहरूले भनेर हामीलाई आशिष दिनु होला है त। अब यो भन्दै अब के भन्नु र, अब खासै धेरै बोल्न नि आउँदैन, अब खासै धेरै भन्नु नि आउँदैन, यतिकै हामीलाई आशीर्वाद दिनु होला।
सबै माउली नृत्य हो होइन, हामीले देखाइहाल्यौँ कस्तो गाउँमा भए झन् मजाले बोल्छ, यहाँ चाहिँ है अलिअलि अब त्यस्तो राम्रो
राई भाषाहरूमा बोल्दैन कि
गाउँतिर भए चाहिँ अब बुढापाकालेहरू भए चाहिँ होइन, गाउँतिर अब मजाले बोल्छ क्या, राई भाषाहरूमा त्यस्तोमा बोल्छ नि त, बोल्छ। अब यहाँ चाहिँ अब यस्तै यस्तै भएर अब ठिकै नर्मल थियो, त्यही हो।
नर्मलै भयो।
राईहरूको माउली रित हो यो चाहिँ। अब गुन्यु चोली थियो नि त, त्यसको माउली हो। बिहेहरूमा झन् साह्रो खतरा हुन्छ रित त, रैलीहरूलाई पटाउनु त गाह्रो छ नि फेरि हुन्छ नि। साथीभाइ आज चाहिँ हामी यहाँ वृन्दावनमा छौँ आज चाहिँ होइन। सो वृन्दावनमा आज एउटा खुसी खुसी भन्नु कि रमाइलो भन्नु कि उसलाई चाहिँ अलिक पिर लाग्दो कुरा हो।
गाई चराउनु।
उसलाई चाहिँ आज पाद आयो अरे यो बहिनी। भन कसरी पाद आयो
म पादा खाँदा म टोइलेट गर्नु जानु भन्दै थिएँ, बिर्सेर भुसुक्कै वृन्दावनमा त आइपुग्यो।
उसले? साथीभाइ स्टेप स्टेपले पाद्छ है, तिम्रो पातको साउन्ड सुनाइदेऊ त।
होइन पाद्नु होइन, खै म भन्छु यहाँ पाद्नु भन्दा नि
सुनाऊ फेरि भन,
अब पाद्नु भन्दा मेरो टोइलेट आएर मर्ने बेला रहेछ कि वृन्दावनको जङ्गलमा बस्नुभन्दा
पातको साउन्ड सुनाऊ न मलाई।
होस्
सुन्नुभयो कसरी पाद्छ? सो हामी चाहिँ साथीभाइ यहाँ छौँ कि यो ससले मलाई हिँडाउँदै हिँडाउँदै उहाँदेखि ल्याइसकेको छ यहाँनिर यस्तो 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 ठाउँ अरे।
गर्नु
अनि उसले भन्यो कि भिडियो नगर्ने अरे, उसको पातको कुरा गर्नु ल अरे। अनि त्यही भएर भिडियो गर्नु थालेको साथीभाइ होइन।
ए जाउँ।
सो त्यही हो, मस्त लगाएर आज चाहिँ हामी उता जाँदैछौँ।
त्यो चाहिँ के को घर हो?
आज खुसीको कुरा छ साथीभाइ, हामी चाहिँ लोकल कुखुरा लिन जाँदैछौँ। लोकल कुखुरा ल्याएर च्वाप च्वाप बनाएर खाने।
भरे कुकुरी कहाँ गर्नुपर्ने ठाउँमा कुखुरा च्याप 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 गर्दै गर्दै गर्छ फेरि।
हामी चाहिँ यहाँ दुईजना मस्त यसरी बसिरहेको छौँ हो, किनभने अब यता जानुपर्ने हुन्छ कि हामी चाहिँ तल पुग्नुपर्ने हुन्छ हामी चाहिँ, किनभने गाडी यताबाट लाग्दैन नि त, त्यही भएर त्यहाँसम्म हिँडेर आएको, त्यहाँदेखि गाडीमा चढेर जाने भनेर चाहिँ त्यही हो, यहाँबाट हिँड्दै हिँड्दै आएको। सो त्यही हो साथीभाइ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने होइन, यो चाहिँ उतो है चोबारको यता वारिपट्टि हो कि,
ऊ आन्टी आउनु टाढा
चोबारको वारिपट्टि। हाम्रो आन्टी पनि आउँदैछ साडी लाएर ढुइक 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 गर्दै। सो त्यही हो, अनि त्यही हो साथीभाइ। अनि यता चाहिँ अहिले चाहिँ अब यो के लाग्यो अरे, खडेरी लाग्नु है, त्यही भएर होला खुइलिसक्यो हो। कस्तो हुन्छ हौ दिन चाहिँ, अनि अल्छी पनि लाग्दो हुन्छ हो। अब चाहिँ गर्मी गर्मी हुन थाल्यो, हिँड्दा हिँड्दा गर्मी गर्मी लागिरहेछ।
अलि पछि त जुगा पनि पाउँछ होला।
यता खै थाहा छैन त, थाहा छैन।
यता कता हो? यतै यतै हो।
पाउँछ होला। हामी चाहिँ यसरी यहाँ चाहिँ हामी चाहिँ बिसाएको यसरी बसेर होइन, हिँड्दा हिँड्दा हामी चाहिँ अब भयो क्या के अरे गलो पाद्दै उठ्छ र उसको त धुन पनि पादै हुन्छ कुनै भुइँ भुइँ भुइँ।
जाउँ ए गले साथीभाइहरू म त
ऐ मान्छे त यत्रो छ, पात चाहिँ फेरि।
वृन्दावनको जाउँ न।
साथीभाइ आज चाहिँ हामी कहाँ हिँडेको भन्दाखेरि चाहिँ होइन, तपाईँहरूलाई अहिले देखाउने छु है, भिडियोमा चाहिँ क्याप्चर हुन्छ त्यो मोमेन्टहरू चाहिँ खत्रै छ होइन। त्यो गाडी कस्तो यताबाट आएको साथीभाइ, म कसरी हिँड्नु अब, हाम्रो गाडी बाटो छ मर्छ कि क्या। अनि सो अनि त्यसपछि हामी चाहिँ एउटा खत्रै चिज लिन जाँदैछौँ साथीभाइ होइन। सो त्यही भएर यत्रो मिहिनेत गर्दै यो बाटो भएर किन हिँड्छौँ हामी, गाडीमा त नचढेर न गाडीमा चाहिँ चढ्नु पर्ने हुन्थ्यो, तर गाडी यताबाट नपाएर हो। यता भागौँ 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 पारी कटौँ, अनि यता गाडी पाउँदैन कि यहाँदेखि उता हामी उताबाट आएको नि त, त्यही भएर होइन। वहाँसम्म चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। अनि उहाँदेखि गाडी चढ्छ, हामी चाहिँ उता उता जानुपर्ने हुन्छ साथीभाइ।
यो कस्तो नराम्रो देखेको
लोकेसन हेर्नु साथीभाइ, अहिले त म चुबर पनि कस्तो खुलिगएको, भर्खर ल पढ्दै गरेको जोडाजोडी आयो भने ब्रेकअप हुन्छ होला हौ अहिले त अब है, त्यस्तो भइरहेको त्यस्तो है होइन। हाम्रो त ब्रेकअप हुँदैन कहिले पनि। साथीभाइ हामी चाहिँ यहाँ आइसकिसक्यौँ। ए सेम गाउँ जस्तो रहेछ हौ, हेर्नु न सिधै। अनि यहाँ उयोहरू रहेछ, यो चाहिँ टनेलहरू, यो साइड चाहिँ तरकारी खेती धेरै हुँदो रहेछ कि। यो चाहिँ के हो? स्कुल। यो पनि यो स्कुल के स्कुल हो यो फेरि? यो चाहिँ स्कुल रहेछ। टक्क लाएर तोरी बारी फुलिरहेको छ। तोरी फुल, तोरी अहिले हुने बेला हो।
अनि तोरीको साग बोकी हिँडेको यहाँ।
ए अँ है, ए अँ। अनि अहिले चाहिँ फुलिसक्यो साथीभाइ। यता चाहिँ एकदम बबाल रमाइलो रहेछ है। अलिक को बेलामा आयो भने झन् बबाल रमाइलो हुन्थ्यो होला नि, बाटोहरू पनि यस्तो। आहा हेर्नु न सेम गाउँको भाइब्स आइदिने हौ। चाहिँ पुरै तरकारी खेतीहरू रहेछ। सिकाली ठ्याक्कै यसको पारिपट्टि साथीभाइ, ठ्याक्कै पारिपट्टि सिकाली, अनि यतापट्टि हामी निगाली। सो य
ए म गएको जस्तै
अँ है, अँ के सेम साथीभाइ, हाम्रै गाउँ जस्तो लाग्यो, हाम्रै गाउँ गाउँ जस्तो है।
होइन, बाख्रा पनि कराउँदैन।
बाख्रा चराउनु जानुपर्छ होला हौ यता, अब घाँस काट्नु जानुपर्छ कि क्या। बाख्रा एक दिन एकछिन बाख्रा चराइदिएर जानुपर्छ कि अरे। हेर्नु न यो बाख्रा खसी बोका। तरकारी खेतीहरू चाहिँ यता बब्बाल हुन्छ है साथीभाइ, बब्बाल हुन्छ तरकारी खेतीहरू चाहिँ। अनि यो चाहिँ भोकटे ओ, यो भोकटे हो। लसुनहरू काउलीफ्लावर यस्तो भइसकेको छ। भोकटे निबुवा हो, ओ यो त निबुवा हो, निबुवा हो कि भोकटी थाहा छैन। अमिलो चाहिँ अमिलै हो होइन, त्यही हो। यता चाहिँ अनि अब यो तयारी हुँदैछ सब्जीहरू लाउनु होला यहाँनिर चाहिँ होइन। टक्क लगाएर ओ के भयो। सो अनि चाल्दिएको ल हामी चाहिँ आज चाहिँ के छ हौ आज वहाँनिर हेर त, त्यो उमा के हो त्यस्तो सुटिङ?
सुटिङ होला नि,
ए होला है,
सुटिङ भएको मान्छे कहिले
होला साथीभाइ। हेर्नु न हामी चाहिँ यहाँ किन आएको भने, खोइ कहाँ हो तिमीहरू? ए गाई हेर्नु न साथीभाइ, गाउँ जस्तै। क्या दामी दामी छ, दामी दामी छ होइन। सो यता चाहिँ सब्जीहरू पनि अलिक ऊ पाउँदो रहेछ, अलिक सस्तो सस्तो। यता चाहिँ त यहीँ हो तिम्रो भाउजूहरू के? ए हामी चाहिँ यहाँनिर आएको, उसको भाउजूहरू यसरी पनि बस्नुहुन्छ नि त यहाँनिर। अनि यहाँनिर के अरे कुखुरा पाल्नु भएको रहेछ कि, त्यस्तै अब सब्जीहरू खेती गर्दै बस्नुहुन्छ क्या। अनि कुखुराहरू पनि छ रहेछ, अनि काटेर खानुलाई लिनु आऊ भनेर बोलाएर हामी चाहिँ खासमा आएको हो। आएर चाहिँ लगेर चट्ट पारेर होइन मजाले खानुपर्ने हुन्छ। हामी चाहिँ लिन आयो दुईजना, फेरि एकजनाले सक्दैन भनेर दुईजना आएको अरे। यो तरकारी खेतीहरू है साथी बबाल छ।
आलु रोप्नु भएको।
आलु कहाँ? आलु पनि यस्तो हुँदैछ होइन। भनिहाल्नु साथीभाइ, हेर्नुहोस् गाउँ के गाउँ यतिको चाहिँ हुनु पऱ्यो के। सो बसी अहिले नि कस्तो गर्मी गर्मी है भित्र त। अनि अहिले यहाँ हामी चाहिँ यता छौँ, कालो के साह्रो कालो देखेको म त, हुन त काली नै छु होइन, त्यही भएर त्यस्तो देखेको होला। अनि टक्क लगाएर यसरी बस्नु भएको छ, किनभने यहाँ तरकारीहरू खेती गर्दै बस्नुहुन्छ नि त। सो त्यही भएर अनि भालेहरू पनि बेच्नुलाई पाल्नुहुन्छ। अनि सो हामीलाई अनि खानुको लागि लिनु आऊ भनेर हामी दुईजना सक्दैनौँ, एकजना लिन आएको, दुई दुईजना लिन आएको छौँ। त्यही हो।
ल शशिकला चाहिँ रफ्तारमा कुखुरा समात्नु जाने।
बनाएर मार्यो हौ यस्तो।
ए ओए जान्छ है यता।
ए भागलाई।
होइन, भागे पनि हाम्रो त्यो बाहिर जाँदैन, बाहिर जाँदा एकैछिनमा फर्किहाल्ने हो।
ए ए
बाहिर निकाल्ने बानी छैन, सुरु सुरु आइहाल्छ।
ए
उयो र यो चाहिँ घरबाट ल्याएको सानो सानो छ, ठुलो ठुलो।
त्यो प्योर लोकल हो नि फेरि।
ए त्यो चाहिँ प्योर लोकल है।
अहिले अलिक ठुलो हुँदैछ, थोरै घिन लाग्दो थिएन, अहिले अलिक
ठुल्ठुलो भइसक्यो अब त।
ए यसलाई चाहिँ नबेच्नु है, दाइहरूलाई पनि नदिनु है।
कुन लोकल?
अँ
लोकल त के को बेच्नु त, पाल्नु भनेर पो गरेको।
त्यही त, दाइहरूलाई पनि त्यहाँ हानिहाल्ला फेरि बन्चारो।
हान्दैन, खेदिहाल्नु पर्ने। अब सकिएको त यो भोलि हान्छ होला, यो भाले सकिएको उनीहरूको।
आउने बित्तिकै हान्ने रे।
त्यसो भन्दै गर्दा सुन्थ्यो होइन।
ए जाला जाला लु ढोका थुनिदिनु।
बाफ्रे।
केमा पो प्याक गर्नुपर्ने नानी?
प्लास्टिकमा हाल्नु, प्लास्टिकमा छेडिदिइहाल्छ नि है, खुट्टा बाँधेर।
आउँछ त
यसको नुङहरू चाहिँ काटेर ससी जत्रै रहेछ पोथी पनि।
त्यसमा चाहिँ यस्तो उँभो राखौँ न है, डुमहरू चाहिँ राखौँ न, फेरि मेरो उता बढ्दैन।
ल साथीभाइ ऊ कुखुरा अब
लु सद्याङ लु। अब यत्रो यत्रो
यहाँ पनि बच्चाहरू पनि रहेछ है।
बच्चा हुन्छ यो किनेको पो त, यो यसले त अन्डै बनाएन, कसरी बच्चा पाउनु?
यसको बच्चा त होइन रहेछ साथीभाइ, यहाँ फेरि किनेर यत्रो यत्रो बनाएर ए ऊ जाला कतिवटा, 1 2 3 4 5 6 7वटा हो।
ए कति भाग्दैन।
1 2 3 4 5 6 7वटा, 7वटा छ यहाँ साथीभाइ।
च्याप च्याप च्याप।
यहाँ यो पनि यत्रो यत्रै हुन्छ। अब कत्रो पोथी रहेछ।
अब यसलाई टक्क लगाएर
हामीले एक्सपेक्ट गरेको थियौँ यत्रो सानो, ठुलो रहेछ, सानो सानो भनेको। यता चाहिँ पुरै यस्तो छ अर्ग्यानिक चिजहरू फल्दैछ।
झन् भाले ठुलो रहेछ। लाउरे म त आइहाल्छ नि।
दिदीले चाहिँ त्यहाँनिर हामीलाई हालिदिनु लगाउनुहुन्छ।
बरु यस्तो झोला चाहिँ हुन्छ होला नानी।
बिचरा पोथी लगाऊ भनेर पनि कराएको।
कसले सबै तीबाट सुवा भएको छ अनि डराइहाल्छ
अँ अँ है, डराएको होला क्या तिनीहरू है,
भोलि दाइले
डराउँछ नि।
डराउँछ।
सुहा भएको छ नि त सबै।
खोइ त फुपा चाहिँ कता जानुभयो?
काममा उता भक्तपुरतिर जानु भएको छ, अब भोलि आउनुहुन्छ अरे, एक हप्ता जस्तो भयो।
किरण दाइ त लुबुमा भन्दैछ त।
अँ साइड गाद्नु भएको चाहिँ के सुट्टा सुट्टीमा
यसको चाहिँ खुट्टा सुट्टा बाँधेर हामीले लानुपर्ने हुन्छ झोलामा राखेर। यसमा शशिकला जडी नम्बर 1।
ए मैले त कुखुरा पक्रेछ त भनेर।
ल ल ल भाले गयो हाम्रो, ला गयो।
जाँदैन, यो खुट्टा बाँधेछ के जानु
तर यहीँ छोडिदिएर है, पहिले जाँड हेरौँ न अनि त्यसलाई।
सक्नुहुन्छ त हानिदिनु के भयो?
खै भेनु।
के भएछ, अमिलो भइगएको हो?
सुइटेको है यो, अमिलो त होइन, के भएको यो खासमा?
खोइ नोरा चाखेर भागिगएको थियो, धेरै भयो नि त, यो त 5 महिना भयो होला, के भइसक्यो कि
त्यही भएर त्यो धेरै अमिलो भएछ, सुइटेछ।
भाउजू यसलाई जाँड बनाउनु, ए जाँड
रक्सी पार्नु
रक्सी अँ ऊ माल पनि त छैन होला, रक्सी पार्नु नि
रक्सी पार्नु।
छैन, नभए त एक उता एक दुई सेर जस्तो त झर्थ्यो होला।
कसरी भन्नु
यसले त पक्लकै पार्थ्यो होला मान्छे पनि।
होइन है साथीभाइ। यहीँ बसी बसी पनि हाम्रो यस्तो अर्ग्यानिक मालहरू बन्छ नि, दिदीले फेरि खतरा खतरा बनाउँदै गर्नु।
खाने फेरि एक।
म त नखाने,
एक एकले पुग्ने भयो।
म त नखाने, मलाई त पुग्यो।
दुईटा पार्नुपर्छ हुँदैन, लु खानुपर्छ होइन के, एकचोटि खानु हुँदैन अहिले।
हो दुई पार्नुपर्छ, दुई चोटि पार्नुपर्छ क्या।
हो कि साँच्चै पो त नि, जिउ त मारेर खानु हुँदैन त, सरकार मारौँ मारौँ के रे सरकार।
भाउजू यसलाई जाँड बनाउनु त
जाँड बनाउनुपर्छ होला रक्सी।
रक्सी माल भए त हुन्थ्यो होला है, थोरै पानी हालेर थोरै उमा कस्तो
हुन्थ्यो नि बनाउने, अँ अनि हुन्थ्यो नि, एक
है
मिठो झन् थोरै।
जाँड त हुन्थ्यो के, जति भए पनि 3 पाले थोरै मिठो हुन्छ नि।
आँखै चिम भयो। ल
हाम्रो माल कुदिसक्यो नि, पक्र।
खोइ अब जानु पर्ने।
यहाँ हाल्नु। मी पठाउनु कुद्नु पर्ला।
पठाउमा जाने अब।
यस्तो गरेर
लु पठाउ चाहिँ बोलाउ न, कहाँदेखि पठाउ बोलाउ? Wow nice view. आहा मजा आयो। बोकेर हिँड्दैछ त्यो मान्छे चाहिँ। हामी चाहिँ हिँडिसकेको, एकछिन बस्यो खाजा खाएर जाऊ भन्दै हुन्थ्यो, हामीले नखाएको किनभने हामीले खाजा खाएर आएको नि त, खाजा खाएर आएको। अब चाहिँ चल्दिएको ल, रात पर्नु बेलुकी बेलुकी भइसक्यो। कस्तो हावा चलिरहेको छ आज। त्यही गएर खाने हो बनाएर होइन। या भाले खानुपर्ने हुन्छ हामीले चाहिँ। भाले, यो चाहिँ भाले होइन भाली हो।
खै भाली हो भाली
भल बोल बोल न, बोल न, म हिँडेको
भाली। कस्तो लाग्दैछ मेनु?
अहिले बोल, म इन्टरभ्यू दिन्छु, उहाँ इन्टरभ्यू दिन्छु ल।
अनि हँ भाले बोकेर होइन।
तर यो भाले बोक्दा बोक्दा कस्तो गरम भइसक्यो, म त पसिना आइसक्यो होइन, हालत खराब भइसकेको छ।
आऊ यहाँ मेरो झन् हात कस्तो भइसक्यो, यस्तो भइसकेको छ मेरो हात झन्।
मेरो तल जुत्तादेखि देखाऊ झन् साह्रो, जुत्तादेखि सर माथि देखाऊ मुला।
जुत्ता सिरी
दे दो।
यति धेरै माटो छ नि साथीभाइ होइन, माटै माटै पुरै यो कालो भएर होला देखेको छैन, तर माटो।
हामी त्यो धेर भन्ज्याङ उकालो हिँडेर माटो भइगएको क्या। अब हामीले चाहिँ पानी उमाल्दै गर्नु है गाइज भन्नुपर्ने हुन्छ घरमा।
ए अब यस्तो स्वाइक तरिकामा देखाउनु पर्छ, या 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 भन्दै खानु। त्यही भएर कुखुराको पो छार खानुपर्छ भने हामीले चाहिँ यत्रो मिहिनेत गरेर पठाउमा त्यत्रो खर्च गरी गरी होइन, हामी पठाउमा आएको नि त होला, खर्च गरी गरी हामीले लिएको छौँ।
यता बिहे
यसलाई चाहिँ हामीले नखानु हुँदैन कि मुला साथीभाइ, यसलाई चाहिँ चटक्क
मनी
यहाँ पक्र। मुलाले यो भिखारी पनि साह्रै भिखारी चाहिँ साथीहरू पनि त्यही भएर आफू पनि भिखारी भएको होला। साथीहरू त अलिक धनी हुनु नि। नहोस् परमेश्वरी। बहिनी ओ गाडी यहाँ लिएर आउँछु फटफटेमा माया चटपटेमा। सो त्यही हो, हाम्रो स्वागमा जान्छ नि त होइन, केटाहरू यस्तो यस्तो गर्दै जान्छ नि, त्यही भएर अनि हानिदिएको। यस्तो थाकेर आइसक्यो घर। अब चाहिँ फाइनली हामी घर आइसकेको छौँ। कुखुरा काट्न निक्लो है दुलाडा मरदहरू।
चुनारीमै जना डाँडै काटेर टाढालाई नभन्नु ढाँटेर लाउने त हुन्छ पेन्सन जिन्दगीको के लिनु टेन्सन।
आमामा कुखुराको मासु खानलाई कति अनि भोलि पाद्नु कति धेरै एक्साइटेड हुन्छ अरूलाई बिहोस बनाउनुको लागि। हेर्नु है, मलाई बिहोस बनाउनुको लागि यो मान्छे अहिले एक्साइटेड भरे पाद्रे।
कुखुरा सुरुमा
मेरो भाइलाई पनि सपोर्ट गरिदिनु पऱ्यो।
ल गाइस, अब हामी चाहिँ होइन कुखुरा काट्नु गइरहेको छु।
हान हान हान, दियो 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 दियो
अब कुखुरा चाहिँ
लाउने
दियो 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 दियो।
हान्ने कुखुरा चाहिँ यहाँ छ हाम्रो कुखुरा।
हेर कुखुरा काट्नुलाई निक्लेको यिनीहरू चाहिँ।
अहिले गुजे टेकेर ला
अब चाहिँ
कुखुरा आज मृत्युदण्ड हुँदैछ काट्नु।
साथीभाइ हामीले यहाँ रोपेको हेर्नु न, यसमा यो तुलसीको ऊ हो, यहाँ अङ्कलहरू युज गर्दैन नि त, पहिले चाहिँ अब ऊ थियो युज गर्नु हुन्न, अनि यहाँ अङ्कलहरूले रोप्नु भनेर यहाँ रोपेको।
हल्ला सारा सुरु।
अनि हाम्रो अर्को पनि देखाउँछ ल। हामीले यस्तो सब लुगा सुकाएर लुगा सुकाउने ठाउँ यहीँ छ होइन, त्यही भएर हेर्नुहोस् हामीले रोपेको यहाँ धनियाँ यहीँ कस्तो राम्रो भएर यस्तोमा के यस्तोमा
कुखुरामा चाहिँ आज मृत्युदण्ड हुँदैछ गाइस। कुखुरा ल्याउने,
अहिले
धनियाँ लसुन, अनि यहाँनिर रोपेको हाम्रो साग पनि छ
कुखुरा ल्याउने यहाँ छ।
हेर्नु यसलाई, ओइ यसलाई डायमन्ड, वाउ
थोरै, तर यसले मलाई पुग्दैन।
डायमन्ड
वाउ डायमन्ड
भित्र हेरौँ न, भित्र के के छ।
अन्डा देखेनौ? डायमन्ड मन पर्नेहरूलाई हेर्नु चाहिँ भन्नु न।
को कोलाई डायमन्ड मनपर्छ त्यहीँ छ डायमन्ड डायमन्ड डायमन्ड।
काम पाउँदैन हेर्नु गाइस होइन। ल यहाँ सन्देश देखाउ त। ल शशि।
खै तिम्रो बडी देखाइदिन्छु ल म, फुलाउ फुलाउ बडी, भाइको बडी हेर्नु है, लाइक कमेन्ट गरिदिनु। के हो त्यो मुख चाहिँ अनुहार
यो मेनु यहाँ आइफोन जस्तो क्लियर आइरहेको छ यहाँबाट भने।
ल गाइस, हामीले चाहिँ कुखुरा काटिसकेको अवस्था छ होइन। ए ओहो, खुट्टा पनि खोलेको रहेन रहेछ।
ओहो
कसरी समात्नु अरे, समात्नै जानिनँ त मैले फेरि।
यो भतल भुतुल हुँदैछ हाम्रो चाहिँ। भाइहरू के छ विचार भाइहरूको? केही अलिकति केही मनका कुराहरू राखिहालौँ भटाभट पालै पालो अगाडि आएर।
ओहो, आज भूतले ठुलो रहेछ यार।
अब चाहिँ त्यही हो साथी, यता कटिङ चल्दैछ। अब काटेर चाहिँ टक्क लाएर बनाएर सुप बनाएर त्यहीँ टक्क लाएर खानुपर्ने हुन्छ। अब तिम्रो डायमन्ड हेर त, त्यो डायमन्ड छ्या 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 छ्या, म त हिँडेँ, म चाहिँ हिँडेँ
डायमन्डले हगो के के ल्याउँछ? टिस्यु पेपर।
साथीभाइ। त्यही हो, आया मेरो भ्लग यहीँसम्म हो साथीभाइ। आजको चाहिँ मेरो भ्लग यहीँ अन्तिम हुनेछ। सो त्यो हँस्दै रहनु होला, व्यस्त रहनु होला।
खै म त नराम्रो आदि गरी फर्के।
See you next video. Thanks for watching guys.